दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 3 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम एकैसाथ, साथै आज कहाँ के हुँदैछ, विवाद सल्टाउन देउबा पक्षसँग सभापति गगन थापाले संवाद गर्ने, प्रधानमन्त्रीले सचेत गराए लगतै स्वास्थ्य मन्त्री मेहताले गरिन् अर्को अनियमितता। समानुपातिक सांसदले प्रधानमन्त्री बालेनलाई के सुझाव दिए? प्रधानमन्त्री कार्यालयको गाडी कसले चढिरहेको छ? माग्यो सबै मन्त्रालयसँग सवारी साधनको विवरण। प्रधानमन्त्री बालेन शाहले संघीय संसदका समानुपातिक सांसदसँग गरे सामूहिक छलफल। दुवै पक्षको अडानले काङ्ग्रेस निकै ठूलो तनावमा, टाढिँदै काङ्ग्रेस एकता। युएले दियो 128 जना नेपालीलाई माफी। अस्पतालको बेडमै ओलीले सुने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल मिलेको खबर। ओलीको आइसियुमै उपचार, अझै 3 दिन अस्पतालमै बस्नुपर्ने। सत्ता फेरिएसँगै निजी क्षेत्रमा अख्तियार पस्ने संकेत। नयाँ जनादेशपछि आयोगले बनायो यस्तो रणनीति। अन्तत दीपक खड्कालाई थुनामा राख्न सर्वोच्च अदालतको आदेश। आजको समाचारमा संसदमा पुग्यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, कसरी होला कार्यान्वयन? विशेष महाधिवेशन र त्यसको नेतृत्व नै अवैध हो, स्पष्टीकरण सोध्ने हास्यास्पद छ पूर्णबहादुर खड्का। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि प्रश्नै प्रश्न। पुलिस युनिटमा टी-सर्ट लगाएर जान मिल्दैन। काङ्ग्रेसका असन्तुष्ट नेताहरूसँग छलफल गर्ने जिम्मा सभापति थापालाई। 62-63 पछिका पदाधिकारीको सम्पत्ति छानबिन गर्ने सरकारको निर्णय। भदौ 23 र 24 गतेको घटनामा सुरक्षा संयन्त्रको कार्यबारे अध्ययन गर्न सरकारले बनायो समिति। यी हुन् बुधबार बसेको मन्त्रीपरिषद बैठकका महत्त्वपूर्ण दुईवटा निर्णय। सम्पत्तिको स्रोतबारे पत्रकारको जिज्ञासामा सरकारका प्रवक्ताले दिए यस्तो जवाब। ओली प्रचण्ड देखि देउबा आचरणसम्मको अब जेल यात्रा कसरी तय होला? पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका देउबाले दिए यस्तो अभिव्यक्ति। दीपक खड्कालाई किन राखियो थुनामै? यस्तो छ कारण। पतञ्जलि जग्गा प्रकरण अन्तिम चरणमा माधव कुमार नेपाल सहितका प्रतिवादीलाई बहस नोट पेश गर्न अदालतको आदेश र गृहमन्त्री सुदन गुरुङको बदलिदो रूप, चारैतिरबाट विवादी विवाद, सम्पत्ति शुद्धिकरणमा तानिन सक्छन्, हुन सक्छ सम्बन्धित शुद्धिकरणमा अनुसन्धान। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। रवि लामिछाने प्रकरण र महेश बस्नेतबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिवी शिक्षण अस्पतालमा पित्तथैलीको पत्थरीको शल्यक्रिया गरेर आराम गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो क्याम्पका खास भनिएका महासचिव शङ्कर पोखरेलले कित्ता कट गरेको खबर सुन्न परेको छ। उन निकटहरूले नै पोखरेलले उपाध्यक्ष विष्णु पौडेलसँग मिलेर पार्टी जोगाउन अध्यक्षबाट ओली हटाउन परेको अस्पतालमा सुनाउने भएका थिए। 10औं र 11औं महाधिवेशनमा आफूले महासचिवमा निर्वाचित गराएको व्यक्ति नै यसरी लागेको खबर सुनेपछि ओलीले विचरण मात्रै गरेको स्रोतले जनाएको छ। समाचारहरू आइरहेका छन्, त्यो थाहा थियो पनि होला, फेरि उहाँहरू भेट्न जानेले पनि सुनाउनु भएको छ। ओली निकट उच्च स्रोतका अनुसार प्रतिक्रिया चाहिँ ओलीले अहिलेसम्म दिएका छैनन्, तर सुन्न चाहिँ सुनेका छन्। शल्यक्रियापछि अझै 3 दिनसम्म ओलीलाई अस्पतालमै राख्ने बताइएको छ भने उनी पक्राउ परेकै दिनदेखि नै त्रिवी शिक्षण अस्पतालमा उपचार गराइराखेका छन्। अन्तत ओलीको अब दिनगन्ती नेकपा एमालेबाट बहिर्गमनको सुरुवात भएको छ भने ओलीकै कारण निर्वाचनमा ठूलो परिणाममा हार बेहोर्नु परेको भन्दै एमाले अब एकजुट भएर ओलीलाई विस्थापित गर्न लागि परेको छ। साथै प्राप्त समाचार अनुसार पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज साँझसम्म वार्डमा सार्ने तयारी भइरहेको छ। गत सोमबार पित्तथैलीमा भएको ढुङ्गा निकालेदेखि ओली आइसियुमा उपचार गराइराखेका छन्। ओलीको पित्तथैलीमा 22 mm को ढुङ्गा थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार ओलीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। पित्तथैलीमा भएको ढुङ्गा ल्याप्रोस्कोपी विधिबाट निकालेको बताइएको छ। आज साँझ वार्डमा सार्ने तयारी गरेका छौँ। चिकित्सकका अनुसार अहिले स्वास्थ्य अवस्था भने बिस्तारै सामान्य हुँदै गइराखेको छ। चिकित्सकका अनुसार ओलीले अझै 3-4 दिन अस्पतालमै बस्नुपर्ने हुन्छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्टै ओली जेन्जी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै ओलीकी पत्नी राधिका शाक्य गैरकानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रेट लिएर पुगेकी थिइन्। सर्वोच्च अदालतले 23 चैत्र बेलुकी पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत्र बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो, यानि कि आजको ठ्याक्कै एक हप्ता पहिले। सर्वोच्च अदालतले गत बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाएको आज एक हप्ता पुगेको छ। थुनामुक्त भए पनि शल्यक्रिया गर्नु पर्ने भएकाले उनी अहिले पनि अस्पतालमै छन् भने अझै 2-4 दिन उनी अस्पतालमै रहने अस्पताल स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बुधबार बसेको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण दुईवटा निर्णय गरेको छ। बैठकले 62-63 साल यताका सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ अधिकारीको सम्पत्ति छाम्नी गर्न आयोग गठन गरेको छ। मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको छ। सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ र छानबिन आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीशद्वय चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सरकार गठन भए लगत्तै गत वर्षको 13 चैत्रमा 15 दिनभित्र यस्तो समिति गठनको निर्णय भएको थियो। सरकारद्वारा सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 43औं बुँदा समेत यस विषयलाई प्राथमिकता दिएको छ। त्यस्तै गत 23 र 24 भदौको घटनाको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको लागि अगाडि बढाउने सरकारले निर्णय गरेको छ। सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई सदस्य रहेका छन्। साथै 62-63 पछिका सबै सम्पत्ति छामे गर्ने पनि सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका प्रमुखहरूको उच्च पदस्थ कर्मचारीको सम्पत्ति छाम्ने गर्न एउटा आयोग नै गठन गरेपछि पुराना दलहरूलाई टाउको दुखाइको विषय यतिखेर बनिराखेको छ, किनकि सरकारले जुन काम अगाडि बढाउने भनेको छ त्यो गरेर छाड्ने प्रतिबद्धता जनाएको छ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालयसँग सवारी साधनको विवरण पठाउन निर्देशन दिएको छ। बुधबार प्रधानमन्त्री कार्यालयले मन्त्रालय र अन्तर्गतका विभाग तथा कार्यालयमा प्रयोगमा रहेको र मर्मत कार्य भइरहेका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूको विवरण पठाउन निर्देशन दिएको हो। बिहिबार कार्यालय समयभित्र उक्त विवरण पठाइसक्न मन्त्रालयले आग्रह गरेको छ। साथै समानुपातिक सांसदहरूसँग पनि प्रधानमन्त्री बालेन शाहले छलफल गरेका छन्। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाका सबै दलबाट निर्वाचित समानुपातिक सांसदहरूसँग छलफल गरेका हुन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सांसदहरूले आफ्ना क्षेत्र र समुदायका समस्या र समाधानका बारेमा उपायबारे धारणा राखेका थिए। कार्यक्रमपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकी समानुपातिक सांसद खुशबु ओलीले मनसुनको समयमा हुने आकस्मिक नदी कटान प्रमुख समस्या रहेको बताएका छन्। सीमित स्रोत साधनका कारण तटबन्ध निर्माणका लागि पर्याप्त बजेट अभाव हुने भएकाले बाढीबाट उत्पन्न जोखिम नियन्त्रण गर्न कठिन हुने विषय आफूले प्रधानमन्त्री समक्ष राखेको उनले जानकारी गराएका छन्। मनसुनको समयमा आकस्मिक नदी कटान समस्या छ, ती जिल्लामा तटबन्धहरूसँग सीमित स्रोत साधन मात्र हुने तर आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बीच समयमा आएको बाढीले सिर्जना गरेको रिस्कलाई तटबन्ध गर्नको लागि कुराकानी भएको प्रधानमन्त्रीसँग कुराकानी भएको खुशबुले बताएका छन्। साथै अन्य राजनीतिक दलका सांसदहरूले पनि प्रधानमन्त्री समक्ष आफ्ना गुनासा राखेका छन् भने ती गुनासालाई सम्बोधन गर्ने गरी सरकार सकारात्मक भएको प्रतिक्रिया आएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ प्रतिनिधि सभा निर्वाचनमा गोर्खा एकबाट निर्वाचित मात्रै भएनन्, सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्दै सहभागी हुने मौका पाए। राज्यसभाका सांसद गुरुङले बालेन नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए। चैत्र 13 मा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै गुरुङले आफ्नो रफ्तार बढाए। गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री गुरुङले चासो मात्र देखाएनन्, प्रहरीलाई निर्देशन दिए। मन्त्री भएको भोलिपल्ट बिहानै ओली र लेखक पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जाल फेसबुकमा जेनजी आन्दोलनका सहितको सबको तस्बिर राखेर लेखे, प्रतिज्ञा भनेको प्रतिज्ञा हो, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद बनेपछि सुदन गुरुङ ओली र लेखकलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ घेराउ गर्न पुगेका थिए। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ उनले ओली र लेखकलाई पक्राउ गर्न आदेश दिए। त्यसपछि उनले लगातार हाई प्रोफाइलहरू पक्राउको श्रृङ्खला नै चलाए। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। हाई प्रोफाइल पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जाल मार्फत सङ्ख्या उल्लेख गर्दै काउन्ट डाउन सुरु गरे। 10 जना हाई प्रोफाइललाई कस्टडीमा लिएको जानकारी उनले सामाजिक सञ्जालबाट दिए। गृहमन्त्री गुरुङले काउन्ट डाउन गरेका मध्ये 5 जना उच्च पदस्थ काठमाडौँ जिल्ला अदालत र सर्वोच्च अदालतको परमादेशपछि रिहा भइसकेका छन्। केपी शर्मा ओली, रमेश लेखक, लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा अदालतको आदेशमा छुटे। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोप लागेका काठमाडौँका पूर्व प्रजिअ छवि रिजाललाई अनुसन्धान अधिकृतहरूले जिम्मा जवानीमा रिहा गरे। चैत्र 20 गतेमा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरूले बयान लिएर छाडे। अहिले पूर्व सभासद कर्ण मल्ल, व्यवसायी दीपक भट्ट, पूर्व मन्त्री दीपक खड्का र व्यवसायी सुलभ अग्रवाल मात्रै सम्पत्ति शुद्धिकरण र प्रहरीको हिरासतमा छन्। गृहमन्त्री गुरुङले अहिले काउन्टडाउन गर्न भने छाडेका छन्। चैत्र 29मा मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा सुदन गुरुङ र परिवारको नाममा करिब 260 रोपनी जग्गा रहेको उल्लेख गरिएको थियो। 89 तोला सुन र 6 किलो चाँदी गुरुङको सम्पत्तिको विवरणमा उल्लेख भएको भेटिएपछि सामाजिक सञ्जालमा उनको आलोचना भयो। त्यसपछि उनले सामाजिक सञ्जालमा लेखे, तिमी जन्मदै गरिब जन्मनु तिम्रो गल्ती होइन, तिमी मर्दा पनि गरिब भएर मर्नु तिम्रो गल्ती हो। तीव्र आलोचना भएपछि गुरुङले सामाजिक सञ्जालबाट उतिखेर स्टाटस हटाए। त्यसपछि गुरुङ रक्षात्मक बनेको उनलाई नजिकबाट बुझ्नेहरूले बताउन थालेका छन्। भूमि सम्बन्धी ऐन अनुसार गुरुङलाई जग्गाको हदबन्दी लाग्न सक्छ। पोखरामा 20 रोपनी जग्गा भाडामा लिएर भाडा नतिरेको घटना पनि गुरुङ आलोचित बनेका छन्। गृहमन्त्री गुरुङ चैत्र 24मा काभ्रेको रोसी खोलामा पुगे। 2081 असोज 12मा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग अनुगमन गर्दै उनले निर्माणाधीन सडक चाँडो पूरा गर्न र डेब्रिज नखस्ने गरी सुरक्षित सडक बनाउन सडकका कर्मचारीलाई निर्देशन दिए। 30 चैत्रमा उनले नारायणगढ बुटोल सडक खण्ड अवलोकन गरे। सो सडक लामो समयदेखि अल्पत्र परेको बारे चिनिया ठेकेदार कम्पनीका प्रतिनिधिहरूसँग गम्भीर असन्तुष्ट जनाए। उनले सडकको काम तीव्र गतिमा अगाडि बढाउन चिनिया कम्पनीका अधिकारीहरूलाई निर्देशन दिए। दुईवटा सडक अनुगमन र निर्देशन दिँदा गृहमन्त्री गुरुङले आफ्नो कार्यक्षेत्रबारे ध्यान नदिएको पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। सडक हेर्ने छुट्टै मन्त्रालय छ, यसमा सम्बन्धित मन्त्रालयका मन्त्री र सडक विभागका महानिर्देशकसँग उनले कुरा गर्नु पर्थ्यो। सडक सुरक्षित नहुँदा दुर्घटना बढ्ने समस्या आउने भए पनि सुरक्षित सडक निर्माण गर्ने जिम्मेवार सडक विभाग र भौतिक मन्त्रालयको हुन्छ। अरू दुर्घटना न्यूनीकरणको उपाय र नियम ट्राफिक प्रहरीले लागू गर्दै आएको छ। पूर्व डीआईजी मल्लका अनुसार सडक समयमा नबन्दा जनआक्रोश बढ्छ, त्यसले सुरक्षा चुनौती थपिन्छ, तर गृहमन्त्री नै जानुपर्ने काम छैन। यो भने इस्टर्न माझी मात्रै गएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह किन बोल्दैनन्, किन बोल्दैनन्, किन बोल्दैनन् भन्ने एउटा आम जनतालाई लागिरहेको छ, तर काम बोले भइहाल्यो नि, बालेन शाह नै किन बोल्न पर्छ र? बालेन शाह बालेन प्रधानमन्त्री नियुक्ति भएको 20 दिन बितेको छ। यो बीचमा प्रधानमन्त्री बालेन शाहले शपथ ग्रहण गर्दा शपथकै बेहोरा पढे। नेपाली सेनाको एउटा कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गरे। त्यसबाहेक सर्वसाधारणले सार्वजनिक रूपमा वा सञ्चार माध्यम मार्फत उनको बोली सुन्न पाएका छैनन्। प्रधानमन्त्री बालेन प्रतिनिधि सभा बैठकमा सहभागी भए, यद्यपि प्रतिनिधि सभालाई समेत उनले सम्बोधन गरेनन्। प्रधानमन्त्रीले संसद बैठकमा किन सम्बोधन गरेनन् भन्ने पनि सामाजिक सञ्जालतिर चर्चा भयो। संविधान निर्माण भए यताको मात्रा लेखाजोखा गर्ने हो भने शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बने। यी तीनजनामध्ये तुलनात्मक रूपमा शेरबहादुर देउवा कम बोल्ने गर्दथे, तर बोल्दै नबोल्ने पनि होइन। प्रचण्ड पनि मपाइतोकमा आधारित रहेर बोल्ने गर्दथे। देशमा आएको परिवर्तन, जनतालाई अधिकार सम्पन्न तुल्याएको, निरन्तरताको क्रम भङ्ग गरेको लगायतका विषयमा उनी चर्चा गर्दथे। ओली चाहिँ आफूलाई थाहा नभएको र आफूले नजानेको कुनै विषय नै छैन भन्ने जसरी कुनै कार्यक्रममा घन्टौँ प्रवचन दिन पछाडि थिए। कोरोना कालमा बेसार पानी खाएर रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिने प्रवचन सुनाएका ओलीले हिन्दू देवहरू ब्रह्म, विष्णु, शिव, रामदेखि विकास निर्माणमा घर घर ग्यासको पाइपलाइन, समुद्रमा नेपाली झण्डा अङ्कित पानी जहाजसम्मको चर्चा नगरेका पनि होइनन्। पछिल्लो दशक यस्ता प्रधानमन्त्री देख्ने सुन्ने बानी परेका नेपाली जनताका लागि बालेन शाह रहस्यमय बनेका छन्। आखिर प्रधानमन्त्री बालेन शाह किन बोल्दैनन् भन्ने प्रश्नलाई लिएर कतिपयको मनमा जिज्ञासाको आदि बेहरी चलिरहेको छ। खास गरी आफूलाई चर्चित अन्तर्वार्ताकार भन्ने चाहने केही अनुहारले पनि बालेनको मौनतामा बेला बखत प्रश्न उठाएको पाइन्छ। सामाजिक सञ्जालमा पनि कतिपयले बालेन नबोलेको बारे चासो राख्न थालेका छन्। स्वभावले नै बालेन कम बोल्छन्। उनी बोल्ने भन्दा पनि काम बढी गर्न रुचाउँछन्। संसदीय राजनीतिमा प्रवेश गर्ने घोषणाका क्रममा उनले गत माघमा जनकपुरमा आयोजित रासोपाको घोषणा सभालाई सम्बोधन गर्दै बालेनले आफू महानगरको नगर प्रमुख पदबाट राजीनामा दिइसकेका कारण बोल्ने मौका पाएको बताएका थिए। त्यसअघि काममा व्यस्त भएकाले साझो रूपमा बोल्न नपाएको उनको जिकिर थियो। घोषणा सभामै उनले उपस्थित जनसमुदायसँग आफ्नो लागि काम गरेका थिए। मैथिली भाषामा सम्बोधन गर्दै उनले तपाईँहरू मलाई काम दिनुहोस् भनेका थिए। बालेनको त्यही बोली र काम माग्ने शैलीलाई नेपाली जनताले विश्वास गरी मन पराए। चुनावमा बालेनले मात्रै होइन, उनी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको राष्ट्रिय स्तर पार्टी रासोपालाई समेत जनताले झन्डै 2/3 सिटसहित प्रतिनिधि सभाको ठूलो दल बनायो। परिणामस्वरूप अहिले बालेनले सरकारको नेतृत्व हाँकिरहेका छन्। बालेन किन बोल्नु पर्यो? बालेनले जनकपुरमा आयोजित आफ्नो पहिलो राजनीतिक सभामै आफू पदीय जिम्मेवारीमा रहेका कारण बोल्न नपाएको, राजीनामा दिएर सङ्घीय राजनीतिमा प्रवेश गर्न लागेको र आफ्नो लागि काम माग्न आएको स्पष्ट पारिसकेका थिए। यसको अर्थ हुन्छ बालेन पदीय जिम्मेवारीमा रहँदा बोल्दैनन् वा कम बोल्छन् भन्ने विषय माघमै जनताले बालेनकै अभिव्यक्तिबाट बुझिसकेका छन्। कुनै कार्यक्रममा घन्टौसम्म प्रवचन दिनपछि नपर्ने प्रधानमन्त्री सायद जनतालाई मन परेको थिएन कि जता पायो त्यतै जुनसुकै पायो त्यही विषयवस्तुमा बोलिरहने प्रधानमन्त्री भन्दा काममै केन्द्रित हुने प्रधानमन्त्री पो जनताले चाहेका पो थिए कि जनताले बालेन र उनको पार्टीले दिएको अभूतपूर्व मतका पछाडि यस्ता आशंका लुकेका पनि हुन सक्छन्। बालेन बोलेनन् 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 भन्दै आएको वर्गले यस्ता आशंकातिर ध्यान दिन सकेका छैनन् वा चाहेका छैनन्। बोलेको भरमा हुने भए घर घरमा पाइपलाइनबाट अहिलेसम्म ग्यास किन आउन सकेन? समुद्रमा झण्डावाला पानी जहाज कुद्ने अभिव्यक्ति सुनेका नेपालीहरू किन नारायणी र सप्तकोशीमा चलेका मोटरेबल पुल चढेर नेपाली पानी जहाज भन्दै व्यङ्ग गरिरहेका छन्? बालेन बोलेनन् भन्ने विषयलाई लिएर गुनासो गर्नेहरूले हिजोका दिनमा बोल्ने प्रधानमन्त्रीहरूले बोलेका कुरा कति पुरा गरे भन्ने बारे पनि लेखाजोखा गर्ने पर्छ। बालेन नबोल्दा समस्या र पत्रकारितामा पनि परेको असर छ। प्रधानमन्त्रीले घन्टौसम्म बोलिदिएको खण्डमा समाचारका लागि आकर्षक हुने अनेक शीर्षक भेटिन्छन्। भाषणमा आधारित रहेर कैयौँ समाचार तयार हुन्छन्। प्रधानमन्त्रीले बोलेका कुरा समाचार नबन्ने कुरै भएन। त्यसमाथि पनि हरेक विषयमा धारा प्रवाह प्रवचन दिँदा समाचारको बाढी नै आउने भइहाल्छ। प्रधानमन्त्रीले बोलेका समाचार नलेख्दासम्म, प्रधानमन्त्रीलाई दुई चार प्रश्न नसोधेसम्म पत्रकारिताको पहिचान नै मेटिने भन्ने होइन। सबै पत्रकारले प्रधानमन्त्रीको समाचार लेख्ने भन्ने होइन र हुँदैन पनि। यद्यपि कतिपयलाई प्रधानमन्त्रीको अन्तर्वार्ता, प्रधानमन्त्रीले बोलेका कुराका आधारमा समाचार लेख्न पाए हुन्थ्यो भन्ने चासो स्वाभाविक लाग्ला। यद्यपि सञ्चारकर्मीको चासो प्रधानमन्त्रीले बोले वा बोलेनन् भन्नेमा होइन, के गरे के गरेनन् भन्नेमा रहने हो भने त्यसले सरकारलाई खबरदारी र मार्ग निर्देशक दुवै गर्न सक्छ। जनसरकारका कैयौँ मुद्दा छन्। सरकारी सेवा प्रवाहमा देखिएका कैयौँ समस्या समाधान गर्नुपर्ने खाँचो छ। जनताले परिवर्तनको प्रत्याभूति आफ्नो दैनिक जीवनसँग जोडिएर आएको हेर्न चाहेका छन्। यसका लागि सरकारले गर्नुपर्ने काम अनगिन्ती छन्। आज संसदमा यताबाट उता उफ्रिएर सरकार ढाल्न र बनाउन कसैसँग जादुमय नम्बर छैन। राजपाले एकल बहुमत प्राप्त गरी सरकार गठन गरेको छ। यस्तो अवस्थामा सरकारले राजनीतिक स्थायित्वका साथै जनताको दैनिक जीवनमा सुधार देखिने गरी काम गर्नुपर्ने खाँचो छ। यसका बावजुद हामी प्रधानमन्त्री बोले कि बोलेनन् भन्ने विषयमा अल्झिएर बस्ने हो भने काम चाहिँ कसले र कहिले गर्ने? प्रधानमन्त्री कहिले कहाँ बोल्नुपर्छ? जानकारहरू प्रधानमन्त्रीले जुनसुकै विषयमा जहाँ पायो त्यहीँ बोलिरहन आवश्यक नपर्ने बताउँछन्। तत्कालीन प्रधानमन्त्री द्वय सुशील कोइराला र शेरबहादुर देउवाको सल्लाहकार परराष्ट्र रहेर काम गरिसकेका दिनेश भट्टराईले प्रधानमन्त्री भनेको देशको प्रतिनिधित्व गर्ने पद भएकाले जुनसुकै समय जहाँ पायो त्यहीँ बोलिरहन आवश्यक छैन। प्रधानमन्त्रीले सबै कुरामा बोलिरहनुपर्छ भन्ने पनि हुँदैन। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने, तर केही कुरामा चाहिँ प्रधानमन्त्रीले बोल्ने हुन्छ। भट्टराईका अनुसार हाम्रो जस्तो भूराजनीतिक चासो भएको मुलुकमा प्रधानमन्त्रीले खास गरी छिमेकी मुलुक, दात्री राष्ट्र, सहयोगी मित्र राष्ट्र लगायतसँग आफ्ना कुरा राख्ने र उनीहरूलाई विश्वासमा लिन जरुरी छ। सोही क्रममा प्रधानमन्त्री बालेनले केही दिन अगाडि विभिन्न मुलुकका राजदूतसँग सामूहिक भेटघाट गरेको बताइएको छ। आवश्यक परेमा प्रधानमन्त्रीले कुनै मुलुकको राजदूतलाई छुट्टै बोलाएर भेट्न पनि सकिन्छ, तर विषय वा परिस्थितिको गम्भीरतालाई हेरेर, अन्यथा प्रधानमन्त्रीले खासै सार्वजनिक मञ्चमा बोलिरहनु पर्दैन। प्रधानमन्त्रीले बुझेर सोचेर विचार पुर्याएर बोल्नुपर्नेमा जोड दिइरहेका छन्। भर्खरै जिम्मेवारी सम्हालेका कारण पनि प्रधानमन्त्रीले सार्वजनिक रूपमा सम्बोधन गर्ने, अन्तर्वार्ता दिने वा आफ्ना कुरा राख्ने अवसर पाइसकेका छैनन् भन्ने महसुस पनि हुन सक्छ। त्यसकारण पनि यतिखेर प्रधानमन्त्री बोलेनन् बोलेनन् भनेर विरोध गर्नुभन्दा प्रधानमन्त्रीले के गरे के के गरेनन् भन्ने यो कुरालाई ध्यानमा दिन सबैले जरुरी छ। प्रधानमन्त्री बालेन शाहले गरेका 101 काम राम्रा छन्, जसले गर्दा पनि प्रधानमन्त्री बोल्नै पर्छ, बोलेरै काम हुन्छ भन्ने भाष्यलाई यतिखेर जनताले बुझ्नुपर्छ। किनकि प्रधानमन्त्रीले जति पनि निर्णय गरेका छन् ती सराहनीय योग्य रहेका छन्। उनी बोल्नुभन्दा पनि काम गरेर देखाउन चाहने प्रधानमन्त्रीको रूपमा स्थापित हुन चाहन्छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व सभापति शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि नरोकिएपछि काङ्ग्रेसको एकता प्रयास झनै टाढिएको छ। देउवा समूहका नेता पूर्णबहादुर खड्काले पार्टीको लेटर हेड प्रयोग गरेर कार्यवाहक सभापतिको हैसियतमा गतिविधिलाई निरन्तरता दिन थालेपछि संस्थापन पक्ष आक्रोशित भएको छ भने उनलाई साथ दिने अल्टिमेटम समेत दिएको छ। स्पष्टीकरण सोधेको छ। खड्काको गतिविधिलाई कारबाहीको विषय बनाउन तारामान गुरुङको नेतृत्वको अनुसन्धान शासन समितिले बैठक बुधबार बोलाएको थियो र पूर्णबहादुर खड्कालाई एक हप्ते स्पष्टीकरण सोधिएको छ, जसले गर्दा नेपाली काङ्ग्रेस अब कुन प्रतिवादमा उत्रिन्छ, कुन गतिमा जान्छ भन्ने चासोको विषय समेत अब बनिराखेको छ। फागुन 21 गतेको निर्वाचनपछि सर्वनाक हार बेहोरेका सभापति गगन थापाले राजीनामा दिए तापनि फेरि पुनर्नियुक्ति भए र यतिखेर पूर्णबहादुर खड्काले कुनै पनि हालतमा आफूहरूले नटेर्ने बताएपछि गगन कुमार थापा पक्षले स्पष्टीकरण सोधेको हो। नेपाली काङ्ग्रेसले पार्टीभित्र असन्तुष्ट नेताहरूसँग संवाद गर्ने जिम्मेवारी पार्टी सभापति गगन कुमार थापालाई दिएको छ। पार्टीका प्रवक्ता देवराज चालिसीले पार्टी अहिले 15औं महाधिवेशनको तयारीमा रहेकाले महाधिवेशन गराउने गरी असन्तुष्ट रहेका सबै पक्षसँग छलफल गर्ने जिम्मेवारी सभापति थापालाई दिएको हो। जो जिम्मेवारीमा छ, जो संस्थापन हो, उसैको जिम्मेवारी हो। त्यसकारण पार्टीका सभापतिलाई हाम्रा पुराना अग्रज नेता, पुराना पदाधिकारीसँग संवाद गर्ने र 15औं महाधिवेशन समयमै सम्पन्न गर्नका लागि समन्वय गर्नका लागि पार्टी सभापति गगन थापाजीलाई जिम्मेवार दिएका छौँ। केही नेताहरू असन्तुष्ट रहेको विषय आइरहेको भन्दै प्रवक्ता चालिसेले यससँग सम्बन्धित नेता, पुराना अधिकारी र केही महत्त्वपूर्ण नेताहरूसँग सभापति थापाले संवाद गर्ने बताए। यससँग सम्बन्धित साथी पुराना पदाधिकारीहरूलाई र अन्य महत्त्वपूर्ण साथीहरूलाई 15 महाधिवेशन समयमै सम्पन्न गर्नका लागि पार्टीले वार्ता छलफल गर्ने, आफ्ना कुरा राख्ने पार्टीको कर्तव्य रहेको बताइएको छ। त्यही अनुसार उनीहरू अगाडि बढेको बताइएको छ भने कुनै पनि हालतमा वार्ता संवाद गरेर नै अगाडि बढ्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत गए तापनि अन्तत दीपक खड्का थुनामी रहने भएका छन्। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामी राख्न आदेश दिएको छ। उनकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनाइ गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठ र शान्तिसिंह थापाको इजलासले हालकै अवस्थामा थुनामा राख्न आदेश दिएको हो। रिटमाथि वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, शम्भु थापा, उपेन्द्र केशरी नेउपाने, सतीकृष्ण खरेल र अधिवक्ता प्रकाश रेग्मीले बहस गरेका थिए। त्यस्तै सञ्जीव राज रेग्मी र दशरथ पङ्गनीले पनि सरकारी पक्षबाट बहस गरेका थिए। अदालतले मुद्दाको अर्को पेशी 9 वैशाखका लागि तोक्दै निवेदकलाई हालकै अवस्थामा राख्न विपक्षीका नाममा आदेश जारी गरेको छ। खड्कालाई प्रहरीले चैत्र 15 गते पक्राउ गरेको थियो। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री समेत भएका उनलाई जेनजी आन्दोलनसँग सम्बन्धित घटनापछि घरमा फेला परेको रकमको अनुसन्धानका लागि नियन्त्रणमा लिएको सुदन गुरुङले बताएका थिए। उक्त प्रकरणमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिराखेको छ। खड्काको घरमा आगजनीपछि जलेका नेपाली तथा विदेशी नोटका टुक्रा र खरानी सङ्कलन गरिएको थियो। आन्दोलनका क्रममा प्रदर्शनकारीले घरमा तोडफोड र आगजनी गरेका थिए भने जलेका नोटका भिडियो तथा तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए।